हेलो साथीहरू, गुड मर्निङ एन्ड नमस्ते, शुभ बिहानी। मेरो नयाँ युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म यता आफ्नै रुमतिरको यसो हजुरहरूलाई भिडियोहरू बनाउने कोसिस गरिरहेको छु होइन, भिडियोहरू बनाइरहेको छु। यतातिर चाहिँ रुममा भद्रगोल छ रुम चाहिँ। अनि यता के अरे हाम्रो भदैनी यतातिर सुतिराख्नु भएको छ है, भदैनी यता सुतिराख्नु भएको छ भने यतातिर चाहिँ मेरो छोरी, मेरो छोरी यता सुतिराख्नु भएको छ मेरो छोरी। अनि त्यसैले आज चाहिँ म रुम चाहिँ भद्रगोल छ, यी बच्चाहरू बसेको घर त हो, हेर्नु होला यी सबै ल्याङफ्याङ छ होइन। म त्यही कारणले यता त्यता आएर आफ्नो बुढीलाई सघाइरहेको छु बिहान बिहान। त्यसैले हेर्नु होला, यो चाहिँ साखुको बर्माखेलको दृश्य हो होइन। यतातिर मेरो बुढी के गरिराख्नु भएको छ है। हेलो बुढी, गुड मर्निङ। अनि के गर्दैछौ त बिहान बिहान? अनि यो मायाको लगाऊ। अनि यता चाहिँ आज श्रीमान श्रीमती हामी, त्यही भएर चाहिँ अब यहाँनिर एकचोटि राखेर मेरो यो सानो चिया पसल हो, यसैमा अब चिया पसल गरेर मेरो श्रीमती चाहिँ बसिरहेको थियो। म चाहिँ अनि आइपुगेर अहिले श्रीमतीलाई सघाइराख्नु पऱ्यो नि त होइन, अब श्रीमती हो सघाउनु त पऱ्यो। त्यसैले चाहिँ ल अब
पता नहीं है।
ल मेरो बुढी चाहिँ यतातिर काम गरिरहेको छ है। बोल्दै बोल्दै गर न, के भन्न चाहन्छौ? हाम्रो नयाँ हामी पनि भिडियो भ्लग बनाउँदैछौँ,
सुत्न चाहन्छु।
के भन्न चाहन्छौ? बोल्नु पर्यो यसो, अनि के अरे उ गर्नु पर्यो। अनि साथीहरू हामी चाहिँ रुमको ऊ हो होइन, यो चाहिँ बर्माखेल भन्छ होइन, बर्माखेल के जाति साखुको बर्माखेल रे। म त अब नयाँ आएको मान्छे हो होइन, त्यसैले तपाईँहरूलाई भिडियो पनि खासै क्लियर आएको छैन, अलिक लाइट कम भएछ जस्तो छ। यता मेरो बुढी बडा कुराहरू गरिराखेको छ है, यता हेर्नु होला, बुढी बडा कुराहरू गरिराखेको छ। म चाहिँ अब यसो म पनि यसो सघाउँछु भाँडासाँडाहरू गर्नलाई है त। साथीहरू हामी चाहिँ अहिले यहाँ रुममा होइन, सानो सानो पसल भनौँ न, सानो सानो तपाईँको यही चिया पसल हो। अनि यसमा चाहिँ अब नानीलाई स्कुलहरू पठाउनुलाई, नानीहरूलाई होइन स्कुल पठाउनको लागि मेरो बुढीले चाहिँ यतातिर के दालसालहरू बनाइराखेको होला। अनि त्यही कारणले चाहिँ यतातिर अब बुढीलाई सघाउनु पर्यो। पहिला दाल पनि यसरी उ गरेर गर्छ। दाल भनेको त नि उसिन्ने, पहिला उसिनेर एक एक सिटी पकाउने त मुसुरी दाल एकै सिटीमा पाक्छ होइन, उसिनेर निकालेर झान्ने हो के वास्तवमा। दाल बनाउँदा त्यसरी बनाउने हो, एकछिन गर्ने। अनि के भन्न चाहन्छौ हाम्रो भ्लगमा हेर्ने सबैलाई? यतातिर गएर बोल। मेरो बुढी चाहिँ अब बोल्नलाई पनि लजाउँछ होइन, अब लजाउँछ कि अब जति सिकाउँदा पनि अब बोल्ने उ गर्दैन, कोसिसै गर्दैन। अनि के भन्ने?
सबै भन्नु है त्यहाँ
ए आज चाहिँ अब बुढीले यता दाइकोबाट साग लिएर आएको रहेछ हिजो होइन।
के के भन्नु छ?
अनि अब यो सागहरू खानुपर्छ होइन। अनि यता यी सागहरू, अनि यो चाहिँ अब पल्लो रुमको कोठाको लागि पनि दिनुपर्छ भनेर बुढीले भनिरहेको हुनाले चाहिँ तपाईँको अनि अब ल तिमी के भन्न चाहन्छौ त? हाम्रो भिडियो अब हेर्नेहरूलाई
दाल पकाउँदैछु, खान आउनु होला भन्न चाहन्छु। खाना खान आउनु होला, चियाहरू नास्ताहरू खान आउनु होला,
ल
के के खाने कुराहरू खाने आउनु होला।
फेस यता उता घुमाउँछ घुम्छ,
Welcome छ।
म यो पुऱ्याइदिन्छु। यो माथिको ए यो पल्लो ऊ त्यो टिनको ऊ बनाउनेहरूलाई हो दिनुपर्ने।
त्यति हुन्छ। हेलो, कपाल पनि कस्तो जुनखुरुङ्ग परिगएको छ। हामी काम गर्दै गरिरहेछौँ होइन। अब नानीहरूलाई स्कुल पठाउनु पर्ने छ। नानीहरूलाई स्कुल पठाएपछि अलिकति हामीलाई फुर्सद हुन्छ होइन।
यस्तो खानुहुन्छ नि, साग खानुहुन्न? ए
फुर्सदको टाइममा चाहिँ हामीले हल्का भ्लग
साग पनि अब उहाँ तलबाट लिएको, फ्रीको साग जेठीहरूकोबाट लिएको, नखाने अरे।
छैन
त्यही भएर यो के अरे मधेसीहरूलाई त माया त गर्नु त नहुने हो होइन, नखाने भनिदियो है साथीहरू। हेर्नु है, मैले मायाले अब फ्रीको हो, अब मेरो जेठु र दिदीले रोप्नु भएको छ उनीहरूको बारीमा, त्यही भएर यहाँ जो बुढी गएर तपाईँहरूको काँक्राहरू यो सागहरू लिएर आएको थियो।
पुलपुलिन्छ के मान्छेहरू।
अब यसैलाई बनाएर खाने हुन्छ। अब यसको चाहिँ केलाएर तपाईँको होइन,
टमाटर।
अब केलाउनु पर्यो। म चाहिँ यो सागलाई डाँठहरू फालिदिनु पर्यो। अनि ल है त साथीहरू, हेर्दै गर्नु होला हामी के के गर्छौँ किचनमा भान्सामा भनेर होइन। यतातिर चाहिँ हाम्रो यो सानो चिया पसल हो, त्यही भएर।
तिम्रो संसार म आफै सजाउँछु, तर होइन फुलसँगै रमाउँछु।
अनि हाम्रो भ्लग भिडियो के कस्तो लाग्छ हजुरहरूलाई मन परेमा साथ सपोर्ट गरिदिनु होला होइन, माया गरिदिनु होला भन्न चाहन्छु साथीहरू। म चाहिँ अब
हिमाल पारी भोट।
यहाँ बसेर सागहरू केलाउनु पर्यो, गर्नु पर्यो। अब पर लगिदिएको तिनीहरूलाई फेरिको साग खानु भनेर होइन मायाले, उनीहरूको पनि सानो टिनको ट्याङ्काहरू त्यो खुजुरोको बनाउँदो रहेछ जनकपुरको भैयाहरू। मायाले लगिदिएको त नखाने भनिदियो बिहान बिहान। यस्तो सागहरू अब अर्ग्यानिक साग नेपालमा यस्तो नखाने, पलापिएको हुन्छ। यो विदेशमा हो भने, तपाईँको लगभग 100 रिङ्गेटको सागहरू हो यति। हेर्नु होला, 100 रिङ्गेट भनेको थोरै हो यो। ल हेर्नु होला, 100 रिङ्गेटको साग पर्छ बाहिर देशमा भने। यो पुरा डाँठैसम्म, यहाँ डाँठ खाइँदैन। अनि हामी नेपाली कति चाहिँ धनी रहेछौँ त, धनी होइन पलापिएको भन्नुपर्छ है साथीहरू, दिमाग नभएको भन्नुपर्छ, त्यही त हो। अब यसलाई चाहिँ हल्का दाल बनाउने, यसलाई हल्का फ्राई मात्रै हाल्ने
त्यो डाक्ला त नलाउनु।
अनि खानुपर्ने हुन्छ। डाँठहरू फालिदिनु पर्यो ठुल्ठुलो। अब यो त उमा भयो भने त बाहिर देशमा त यो त राम राम राम, यो त बोटै नै बिग्रिन्छ, बोटै काटेर बेचेको हुन्छ बाहिर, हामीले खानु।
यो नेपाल हो नि त, नेपाल गाइस, नेपाल हो के यो होइन।
त्यही भएर त नापिएर त नि मान्छे दुःख पाउँदैछ नेपालीहरू भनेको त्यो कारणले हो।
पानी है यो चाहिँ गाइस।
विदेशीले हेप्ने कारण पनि त्यही हो नेपालीलाई। यत्रो डाँठ नखाने अरे साग नखाने भनेपछि अब सोच्नु न, आफ्नो बारीको फिरीको त्यही पनि। अनि हामी मान्छे कति चाहिँ सोखी हुँदै, नेपालीहरू कति चाहिँ सोखी हुँदै गएछ त। यो तलबाट टिपेर लिएर आएको हो दाईहरूको रुममा गएर, मेरो जेठीको रुममा, उहाँहरूले पनि मेहनत गरेर लगाउनु भएको। अब बिहान बिहान बुढीले भन्यो अब त्यो भैयाहरूलाई पनि लिउ न त भनेर भन्यो, लगिदिएको रुममा है, नखाने भन्थ्यो। अनि मान्छे हाम्रो नेपालको मान्छे तपाईँहरू आफै सोच्नुहोस् कति चाहिँ सोखी कति चाहिँ धनीहरू रहेछ भन्ने कुरा होइन बुझिन्छ के।
साग चाहिँ यस्तो, साग चाहिँ यस्तो खालको छ क्या, हेर्नु ल, यस्तो खालको छ।
अनि म त छक्कै पर्छु क्या नेपालको मान्छेहरू हेर्छु, नेपालको म पनि नेपाली नै हो होइन,
अनि यो डाँठ चाहिँ अलिकति मलाई मन पर्दैन, त्यही भएर फ्याँक्न लाग्यो होइन।
तर के भन्ने होइन,
यो डाँठ धेरै ठुलो छ क्या, हेर्नु नि,
त्यही भएर पनि दुःख पाएको होला नेपालीहरू होइन, विदेशी नै बाध्य परेको होला होइन।
चाहिँ फ्याँक्ने।
अब सबै मान्छेले सोध्छ बाहिर,
तपाईँहरूलाई चाहिँ मनपर्छ कि मन पर्दैन कमेन्ट गर्नु होला है।
भन भन बोल, केही बोल यो बारेमा, यो किन हामीले यसरी फालिँदैछ, के सोख भएर हो कि के भएर हो?
मलाई यो मन पर्दैन नि त, त्यही भएर हो।
अब विदेशमा त यो त
कसलाई मनपर्छ तपाईँहरूलाई? मलाई चाहिँ यसको पत्ता मात्र मनपर्छ क्या, हेर्नु यस्तो पत्ता मात्र मनपर्छ।
हजुर
त्यही भएर फ्याँक्नु लगाएको बुढोलाई। तर हल्का यो अहिलेको यो मकैबारीमा रोप्यो, त्यही भएर हल्का किरा छ कि। यो सबै केलाएर राख्नुपर्छ होइन, अनि पकाउने बेलामा टक्क निकालेर धोएर राख्ने।
भरे चाहिँ चुवाचेको मासुसँग अलिकति
यता फेरि मजाले पाइँदैन तरकारी होइन, हिजो नि लिनु गएको पाइएन,
साथीहरू होइन, यो चाहिँ चुवाचेको मासुमा मिसाएर चाहिँ एकदम बवाल हुन्छ है साथीहरू। अब नेपालको भनेको त राम्रो हुन्छ होइन, अब बाहिरतिरको भनेको त बाहिरतिरको चुवाचे भनेको त अब ब्रोइलर चुवाचे हो, ब्रोइलर कुखुरा खाए जस्तै हो 3-4 महिनाको।
भरे लिएर खानुपर्छ। यता किरा छ है भित्र भए,
त्यही भएर यो सबैले धुनुपर्छ, हेर्नुपर्छ, केलाउनुपर्छ, केलाएर राख्नुपर्छ के। यो डाँठ साठ यत्रो त बोटै काटेर 3 बोट 4 बोट हुन्छ होइन, उमा बाहिरतिर 3 रिङ्गेट 4 रिङ्गेट हुन्छ। 3 रिङ्गेट 4 रिङ्गेट भनेको कति?
यस्तो छ हेर्नु,
त्यो फाल्नुपर्छ, केलाउनुपर्छ, धुनुपर्छ।
यस्तो छ हेर्नु किरा, हेर्नु होला।
त्यो केलाउने त्यही कारणले त केलाउने धुने हो त। मजाले केलाउनु पर्यो, त्यो धुनु पर्यो।
मजाले केलाएर खानुपर्छ होइन साथी हो। यहाँ हेर्नु न, यस्तो यस्तोतिर किरा हुन्छ कि।
अब यो डाँठा फाल्नु, यो डाँठा फाल्नु नहुने थियो नि।
यो अहिले बर्खाको भयो अनि त्यही भएर किरा पस्छ।
अब सबै मान्छे नेपालीहरू पलापिएको रहेछ। अब बाहिर देशमा आफ्नो के अरे आफ्नो एकजना घरको मान्छेहरू एकजना दुईजना त विदेश पलायन भएकै छ होइन, उहाँहरूले पैसा पठाइदिइहाल्नुहुन्छ। अनि यस्तो खाँदा खाँदा भएर यो बानी बिग्रेको हो क्या।
हेर्नु न, यो कुन साग हो भनिदिनु त, यत्रो यत्रो डाँठा छ हेर्नु है,
नत्र पहिला तपाईँको जमानामा हामी यस्तो त छोडिदिनु न, कस्तो कस्तो खाएर हुर्केको मान्छे हामी होइन, त्यो अवस्थाबाट आएको मान्छे हो।
यो कुन साग हो भनिदिनु पर्यो।
तर अहिले यस्तो नखाँदाखेरि चाहिँ होइन अलिकति आफूलाई दुःख पनि लाग्छ। तर म चाहिँ जुन आफ्नो धरातलमा थिएँ पहिला पनि, त्यही धरातलमै छु अहिले पनि, र त्यही अवस्थाकै मान्छे हो म चाहिँ होइन। म चाहिँ खानामा चाहिँ कुनै पनि कुरामा हिचकिचाउँदिनँ, मलाई जस्तो छ भोक लागेको हुनु पऱ्यो बास।
संसारमा आफै सजाउँछु, यति नै होस् त, त्यसै राख्नु कि
सबै केलाएर राख्नुपर्छ, धोएर केलाएर राख्नुपर्छ।
बिग्रिन्छ नि त फेरि भिजेपछि।
तिमीहरूलाई हरेकको जान्नु रहेछ, बिग्रिन्छ भिजेपछि, अरे के अरे बिग्रिन्छ अरे। बजारमा यो के अरे उमा भिजाउँदै भिजाउँदै राखेको हुन्छ बाहिरतिर, यसलाई भिजाउँदैन, पानी छम्किँदै राखेको हुन्छ यो बाहिर देशमा। त्यस्तो हामीले किनेर खानुपर्छ। हामीले जान्नुहरू छैन मान्छे विदेश, ए नेपालको मान्छेहरू हेर्छु म,
ल आफै बनाउनु, म छोडिदिएँ, आफै उ गर्दा हुन्छ।
राम्रो कुरा गऱ्यो भने साथीहरू होइन यी पच्दैन कसैलाई पनि। राम्रो कुरो भनेको कसैले पच्दैन क्या।
हेर्नु न भिडियोमा पनि मलाई हेर्नु देखि सहनु हुँदैन, देख्नुभयो नि कसको गल्ती छ यहाँ भनिदिनु पर्यो है गाइज। भिडियो गर्दा नि मलाई गाली गर्नुहुन्छ, यस्तो मान्छेले पनि माया गर्छ गाइज, हेर्नु त,
अब हेर्नु होला है त साथीहरू, अब साँचो कुरा भनेको होइन कसैलाई पच्दैन क्या, विषै हुन्छ क्या। अर्ती उपदेश दियो भने मान्छेलाई विष हुन्छ, अनि के भन्ने।
हेर्नु होला है गाइज। हेर्नु न म चाहिँ कस्तो मजाले भनेको है, हेर्नु मलाई गाली गर्नुभएको, कसको गल्ती छ त्यहाँ कमेन्ट गर्नु होला। बिग्रिन्छ भन्दा पनि हेर्नु मलाई यस्तो कराएको है।
ल त साथीहरू, अब तपाईँहरूलाई म यस्तो साग धोएको होइन, धोएर लिएर सर्लक्कै म तपाईँहरूलाई गरेको देखाउने छु है त।
गाइस मैले दाल पकाइसकेँ होइन, मैले चाहिँ पहिला भुटेर दाल बनाउँछु होइन, बुढोले चाहिँ पहिला उसिनेर पछाडि झान्नुपर्छ भनेर भन्छ। म चाहिँ सजिलोको लागि अगाडि नै झानेर बसाउने हो।
त्योहरू अहिले चाहिँ साग धोइराखेको छु होइन, केलाएर।
काटिसक्यो, अब नानीहरूलाई
यो साग त अर्ग्यानिक चिज हो नि त, यो त फाल्नु मिल्दैन।
पठाउनु पर्छ फिलहाल
मैले चाहिँ बाहिर सागहरू धोइराखेको छु
होइन। यहाँ हाम्रो भाँडा धुने ठाउँ होइन, साग धुनु हुँदैछ यहाँ। हेलो बुढा, के छ त खबर?
यी साग धोइरहेको छु मैले, साग धोइरहेको छु साथीहरू है। अहिलेसम्म केलाको सागहरू यी अब यो अर्ग्यानिक साग हो, अर्ग्यानिक चिज त
अर्ग्यानिक साग रहेछ हाम्रो। म चाहिँ खाना बनाउँदैछु, मेरो बुढाले सघाइदिँदैछ मलाई चाहिँ। बच्चाहरू छ, बच्चाहरू यहाँ यस्तो छ, हेर्नु होला। आमामा हो, यो के हालतमा सुतेको मेरो छोरी? के हो पारा? उता हेर्नु होला, यहाँ अर्को म्याडम यता सुतिराख्नु भएको छ। यस्तो हालतमा बिहान छ कोठाको यहाँ। बेबी, बेबी, सानो बेबी उठ्नु। सानो, गुड मर्निङ। गुड मर्निङ छोरी। हेलो, यहाँ गुड मर्निङ भनिदेऊ न, गुड मर्निङ भनिदेऊ त, भनिदेऊ न, गुड मर्निङ भनिदेऊ न। खै भनेको आमामा निन्द्रा त के हो? निन्द्रा यस्तो, निन्द्रा के हो यस्तो? हँ? निन्द्रा यस्तो पनि लाग्छ? मैले खाना बनाइसकेँ, हजुरहरू उठ्नुहोला, स्कुल जानुपर्छ होला। सानो उठ त, यहाँ केही भनिदेऊ त, एक दुई शब्द भनिदेऊ त, मेरो छोरीको के छ? के छ मेरो छोरीको हालखबर? हेर्नु, यस्तो छ बेबीहरू, बेबीहरूको ताल यस्तो। मेरो भदैनीको नि आँखा, म्याडमको आँखा अलिकति उक्रिनु भयो। भदैनीजी, हल्का केही कुरा शब्द बोलिदिनुहोस् न। भदैनीजी, केही कुरा बोलिदिनुहोस् न। उता चाहिँ चप्पल लाउनु होला। हेर्नुहोस् गाइस, अझै सकेको छैन रे।
धेरै लामो बनाउनु पर्दैन भिडियो भनेको, सर्ट सर्ट छोटो छोटो बनाउनु पर्छ।
यहाँ बाउ छोरीको हालत हेर्नु यहाँ।
छोरी, उठ्नु भयो? यो अलिकति लगेर आलुसँग मिक्स गरेर बनाउनु पर्छ, मिठो हुन्छ।
यहाँ हेर्नु होला, आज मेरो बुढाले पकाउने अरे तरकारी होइन, म चाहिँ यतिकै बस्नुपर्ने छ। म यता भारातिर धुँदै धुँदै यस्तो छ होइन। अब खाना पनि बनाउनु पर्ने भयो होइन। हिजोको उब्रेको खाना, यो दाल बनाउनु सकियो। अब म खाना बनाउँछु, बुढोले तरकारी बनाउनु हुने रे। यस्तो छ हाम्रो किचन रुम होइन। हाम्रो सानो घर होला, फराकिलो मन होला। हाम्रो सानो घर होला, फराकिलो मन होला। बोल।
हेलो, मेरो नाम दिव्या। म के हो। अनि मेरो नाम चाहिँ दिव्या राई। म युकेजीबाट 1 आएको। अनि पछि मेरो मामा यता
त्यसो भन्नु। के भन न।
म यहाँ छु। मेरो नाम दिव्या हो। Bye bye. ल अब।